बलात्कारीले भेट्नु भने के गर्नुहुन्छ ल?
का*ट्दिन्छु, जेल राख्छ भने बस्दिन्छु।
तर नाबालक छ रे त, ऊ पनि 16 वर्ष मुनिका छन् रे।
ओ यहाँ नाबालक भएको सुताउँदै हिँड्छ यार, बच्चाहरू त्यस्तो मार्दै हिँड्छ, रेप गर्दै हिँड्छ।
कानुनले त्यही भनिरहेको छ त, हेर्नुहोस् त, रिभिल गर्न मिल्दैन, देखाउन मिल्दैन, पब्लिक गर्न मिल्दैन भन्दै के?
त्यही कानुनले त्यो भनौँ, पुरानो कानुनले त्यो भनौँ र त नयाँ कानुन बनाउनु लागि यिनीहरूलाई हामीले दुई तिहाई तिन तिहाई पुऱ्याएको हो होइन त?
हो।
त्यही पहिलाको कानुनले यही भनेको थियो र त अहिलेको नयाँ मान्छेहरूलाई त्यो कानुनमा पठाएको त हामीले हो कि भन्नु न?
पछिल्लो समयमा अहिले फेरि बालेन शाहको चर्चा आइरहेको छ कि बालेन शाहले आफ्नो छोरी सुन्नुहोस् न, प्रश्न।
उहाँ चुप बसेर बसे पनि हुन्छ, उहाँले स्ट्याटसमा जे गर्यो है ठिक गर्यो है, बलात्कार गरेर मारेको मात्रै कि एउटालाई मात्रै किन मारेको, सातवटा छोरीलाई मार्नु थियो नि भनेर स्ट्याटस लेखिदिनु भयो भने पनि अहिलेको सरकार समर्थक यस्ता छन्, गुड भन्नुको बालेन सरकार, यस सातवटीलाई मार्नुपर्छ, अझै सुधार्नुपर्छ भन्ने खालको छ कि अहिलेको समर्थक। त्यही कारणले गर्दा
हेर्नुहोस्, निर्मला पन्त पनि त्यत्तिकै ओझेल भयो, भागीरथी भट्ट त्यत्तिकै भयो, इनिसा विकको पनि त्यस्तै अवस्थामा आयो। हेर्नुहोस् न, यहाँ त अब के भन्नु, रेप गर्यो, 16 वर्ष जेल बस्यो, फेरि बाहिर निक्ल्यो। हेर्नुहोस् त कति कति मजा रहेछ त कानुन।
मजा रहेछ त।
आक्रोश भएर गाली गर्ने कुरा अलग भयो म्याम। अहिले दुई तिहाईको सरकार छ, चाह्यो भने कानुन संशोधन हुन्छ। त्यसैमाथि महिला कानुन मन्त्री छ जो विधिको विधि बनाउने
महिला कानुन मन्त्री त कुरै छोड्नु यार, तपाईँले उहाँको इन्टरभ्यू हेर्नुभएको छ छैन? कोही एबी न्युज समथिङ केमा दिनुभएको थियो इन्टरभ्यू, मैले हेरेको छु मजाले। बलात्कार गर्दाखेरि कुनै पनि छोरी मान्छेको बलात्कार भयो भने उहाँको शरीरमा चोटपटक लाग्यो अथवा कतै अपाङ्ग हुनुभयो भने मात्रै उहाँको बलात्कार हुन्छ है, नत्र बलात्कार गरेर झापड हान्नु उस्तै भन्नुभयो अरे।
होइन।
त्यस्तो मान्छे त हुनुहुन्छ हाम्रो कानुन मन्त्रीज्यू, त्यो पनि महिला। अब हामी उहाँबाट के आश गर्ने? यो हामीले मन्त्री परिवर्तन गर्नको लागि गरेको आन्दोलन पनि होइन, हामीलाई जस्ट न्याय चाहियो भन्ने कुरा।
तर्क गर्ने कुरा अलग भयो कि अब उहाँ ठाउँमा हुनुहुन्छ, उहाँलाई सल्लाह के छ सचेत युवाको हैसियतले तपाईँ महिला पनि
मलाई चाहिँ आश छैन, यो क्वेसन नगर्नु मलाई।
आशै छैन तपाईँलाई?
मलाई किनभने अब उहाँ त्यस्तो बोलिसक्नु भएको छ, उहाँहरू प्रधानमन्त्रीमा उहाँहरूको हातमा कानुन भइकन देशमा झन् झन् दिनदिनै घटना घटिरहेको छ, हो कि होइन? त्यही पनि उहाँले एक शब्द बोल्नु भएको छैन अहिलेसम्म। बालेनज्यू त झन् त सरकार त झन् घुम्न जानु अरे कता होइन, मुस्ताङकी कता मनाङ कि मुस्ताङ, उहाँलाई पुरा गर्ने आनन्द मजा आइरहेको छ है। बालेन सरकार तपाईँलाई मजा आइरहेको छ है, देशमा यस्तो यस्तो घटना घटिरहेको, दिनदिनै बच्चाहरू मरिरहेका छन् बलात्कार भएर। तब तपाईँको बच्चा लिएर घुम्न जानुभएको छ मुस्ताङ कि मनाङ कतातिर हो पनि तपाईँलाई मजा आइरहेको होला है। आफ्नो छोरीलाई हस्पिटल लिएर जाँदाखेरि गाडी एकछिन रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भन्ने मान्छे अर्का छोरीलाई त्यस्तो गरेर मार्दाखेरि त तपाईँ घुम्न